नमस्कार यहाँहरूलाई शिक्षा, सूचना अनि मनोरञ्जनको साथी तपाईहरुकै एउटा YouTube channel Great Work Online टेलिभिजनमा आज हामीले एउटा छुट्टै प्रस्तुति लिएर आएका छौँ, जुन प्रस्तुति चाहिँ तपाईहरुको रमाइलोको लागि एउटा छोटो भिडियो क्लिप लिएर आएका छौँ, जुन भिडियोमा चाहिँ तपाईहरुलाई रमाइलो गर्ने जमर्को गरेका छौँ। त्यहाँ यो भिडियो क्लिपमा चाहिँ तपाईहरुले जस्तै सिक्किमको टिस्टामा इन्डियन कलाकारहरू पिकनिक खान आएछन् र त्यहाँ के भएछन् त, जस्तै मिथुन चक्रवर्तीले छोरा लिएर आएका रहेछन् भने अनि सनी देओलहरू जस्तै यस्तै यस्तै इन्डियन कलाकारहरू त्यहाँनिर आएर पिकनिक खाँदा चाहिँ के भएछन् त भन्ने रमाइलो क्षण तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हेरौँ यो भिडियो।
टिस्टा खोलामा बलिउडका हिरो भिलेन्सहरू पिकनिक खेल्नको निम्ति आएका थिए र त्यहाँ सानो एग्रिमेन्ट भएका थिए कि सबैजना नेपाली बोल्नुपर्छ भनेर। र त्यहाँ मिथुन चक्रवर्ती पनि आफ्नो छोरा लिएर आएको हुन्छ र मिथुन चक्रवर्ती आफ्नो छोरालाई भन्छ कि नानी ओइ ओइ कान्छा सुन्दैछस् है, खोलामा हाम्रो फल्लास ओइ सुन्दैछस् है, खोलामा आम फल्स भने मेरो बेइज्जत हुन्छ, सुन्दैछस् है? नानीले हुन्छ ड्याडी भन्छ। त नानीका मान्छे छुचु गर्ने बानी खोलामा पसेछ र त्यहाँ मिथुन चक्रवर्ती हतालिन्छ, अरे बचाउनुहोस् मेरो नानीलाई, अरे कोही छ, अरे प्लिज, अरे बचाइदिनुहोस् मेरो नानीलाई। त्यो सुनेर राजकुमार अत्तालिँदै त्यहाँ आइपुग्छ र राजकुमार आफ्नो अन्दाजमा भन्छ, ए मिथुन, किन हतालेको, किन चिच्याएको, यसरी नचिच्याउ नत्र भने मेरो कानको जाली फट्न सक्छ। र मिथुन चक्रवर्ती भन्छ कि राजकुमार साहब, अब तपाईँले मेरो नानी बचाइदिनु पर्यो, आज मैले नानी बचाउन सकिनँ भने मलाई बुढीको धुला भेट्ने छु रे। त्यो प्रेमी होइन जसले प्रेममा धोका खाएको छैन, त्यो बुढा होइन जसले बुढीको धुलाई खाएको छैन। र यो तिम्रो नानीलाई बचाउनु त्यो भगवानको हातमा छ जानी, भगवानको हातमा। र त्यति भनेर राजकुमार त्यहाँबाट जान्छ र त्यहाँ सनी देओल आइपुग्छ र सनी देओल भन्छ, हेलो मिथुन दा, क्या भयो, नानी डुब्यो अरे, बढी भए बढी साय, मैले बरु तपाईँलाई पहिला नै भनेको थिएँ कि नानी नल्याउनु भनेर, बरु तपाईँलाई भाउजूलाई एक बार राम्रो हुन्थ्यो, हामीलाई पनि यसो मजा आउँथ्यो। आज तपाईँलाई मेरो कुरा सुनेको भए यो दिन देख्नु पर्दैन। अब म पनि तपाईँको नानी बचाउन सक्दिनँ, I'm sorry, I can't help you, कारण मेरो आज पानीले चुने बढ्दछ। र त्यति भनेर सनी देओल त्यहाँबाट जान्छ र त्यहाँ गुलसन ग्रोभर आइपुग्छ। अरे के भयो, नानी डुब्यो र, अरे भेरी गुड भेरी गुड, मिथुन चक्रवर्तीको नानी डुब्यो र, अरे राम्रो भयो, म पनि तर नानी बचाउँदिनँ, कारण तैँले मलाई हिन्दी पिक्चरमा पुरा काट्दै गर्छस्, राम्रो भयो राम्रो भयो, तेरो नानी डुबिहालोस्, राम्रो भयो। र त्यहाँ हाम्रो अशोक कुमार आइपुग्छ र अशोक कुमार भन्छ, अरे फर गड सेक, अरे फर गड सेक, कोही गएर नानीलाई बचाइहाल, अरे यसरी तिमीहरू डायलग बाजी नगर, अरे फर गड सेक, अरे प्लिज फर गड सेक गएर नानीलाई बचाइहाल। र त्यहाँ थाहा पाइन्छ कि प्राणले खोलामा आम फालेर मिथुन चक्रवर्तीको नानी बचाइदिन्छ र त्यो देखेर हाम्रा धर्मेन्द्र खुसी भएर भन्छ, गुड भेरी गुड, मकै फुट प्राण सर, हिन्दी पिक्चरमा तपाईँ भिलेनको रोल गर्नुहुन्छ तर रियलिटीमा तपाईँ हिरो हुँदो रहेछ। I'm proud of you Pran sir, I'm proud of you. र प्राण रिसाएर भन्छ, अरे बर्खुदार, thank you thank you दिने कोही काम छैन, पहिला मलाई यो भन कि मलाई खोलामा ठेल्ने चाहिँ को हो?
हस् त, यो तपाईहरुलाई यो छोटो रमाइलो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक अनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सब्स्क्राइब बटन छेउको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद।